नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हौ स्मृति। आजको कार्यक्रम छ प्रश्नमा हामी जसरी विगत केही समय यता निरन्तर रूपमा स्थानीय तहको निर्वाचनको विषयलाई लिएर जोडिरहेका छौँ, आजको कार्यक्रममा पनि हामीसँग एकजना अतिथि रहनुहुनेछ। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ, विशेष गरी उहाँको पार्टीले उठाएका मुद्दाहरूको विषयमा। यसको लागि हामीसँग आज हाम्रो स्टुडियोमा हुनुहुन्छ काठमाडौं महानगरपालिकाका लागि उपमेयर पदका प्रत्याशी राजाराम श्रेष्ठ। उहाँ राप्रपा मार्फत उम्मेदवारीमा हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई जोड्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समय यहाँको उम्मेदवारी सँगै जुन त्यही समयदेखि नै भनौँ न, अझै उम्मेदवारी यहाँको दिएसँगै एउटा नयाँ कथा त्यो सँगै जोडिएको छ, जस्तो राप्रपा र एमाले यी दुई धारका दुई पार्टी बीचको तालमेल, चुनावी एकीकरण, त्यो विषयले सुरुवात पायो यहाँको उम्मेदवारी सँगसँगै। जुन गठबन्धनमा छ त्यो गठबन्धन कस्तो किसिमको गठबन्धन हो, सुरुमा त्यहीँबाट सुरु गरौँ।
यो गठबन्धन राजनीतिक गठबन्धन हो, यो विकासको निम्ति गठबन्धन हो। दुईवटा फरक मान्यता बोकेको वा दुईवटा फरक वैचारिक आधार स्तम्भ बोकेको पार्टीहरूको बीचमा यो गठबन्धन सुरुमा अस्वाभाविक जस्तो केहीले महसुस गरे, तर जनताले यसले अत्यन्तै सकारात्मक रूपमा लिएको हामीले पायौँ। यो हाम्रो गठबन्धन दुईवटा पार्टी मिलेर चुनाव जित्ने मनसायले मात्र यो गठबन्धन हाम्रो भएको होइन।
उम्मेदवारीसँगै दुवै पार्टीका कार्यकर्ताहरूको जुन प्रतिक्रिया थियो, ती कार्यकर्ताहरू आफै पनि होइन कसरी एमाले र राप्रपाबीचको यो चुनावी तालमेल कसरी सम्भव हुन सक्छ भन्ने किसिमको एउटा आशंका आफ्नै कार्यकर्ताहरूले पनि देखाएको अवस्थामा चाहिँ नि यसले सकारात्मक नै निर्णय ल्याउँछ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, यो त्यो सुरुमा दुईवटा फरक राजनीतिक धारका पार्टीहरूको बीचमा जुन तालमेल भयो, अलिकति अनौठो, अलिकति अस्वाभाविक जस्तो मानेका थिए, तर जनताले यसलाई अत्यन्त सकारात्मक रूपमा लिएको मैले पाएँ। वास्तवमा यो उचित र आवश्यक रहेछ। काठमाडौँ महानगरमा हजारौँ समस्याहरू, एकदम विकराल समस्याहरू, पुराना क्रोनिक रोग जस्तो त्यस्ता विभिन्न समस्याहरू छन्। त्यस कारणले यो समस्याहरूको समाधान केवल एक व्यक्तिको प्रयासले सम्भव छैन। दुईवटा पार्टी मिलेर यो प्रयासको सबै यो प्रयास सफल हुन्छ भन्ने ठान्यो। एउटा मात्र पार्टीले पनि ती विकराल समस्याहरू, अनगिन्ती समस्याहरूको समाधान सम्भव नभएको कारणले गर्दाखेरि हामीले यो गठबन्धन गऱ्यौँ, यो तालमेल गऱ्यौँ। तर यसले जनतामा अत्यन्त ठुलो सकारात्मक सन्देश गयो। यसमा उत्साही भएका छन्। यसमा अब चाहिँ काठमाडौँवासीका समस्याहरू एकपछि अर्को समाधान भएर जानेछन् भन्ने त्यो एउटा आशा, त्यो भरोसा, त्यो विश्वास नेपाली जनतामा पलाएको अब हामीले पायौँ। अब हामीमा पनि त्यति धेरै अहिले उत्साह आएको छ कि मैले सुरुमा पनि भने यो दुईवटा पार्टी चुनाव जित्नुको निमित्त यो तालमेल भएको होइन। त्यो हजारौँ समस्याहरूले हामीलाई चिन्तित बनायो, त्यो समस्याको समाधान गर्नुको निमित्त हामीलाई घचघच्यायो। यो कि त चुनाव जित्ने ठुलो कुरा होइन, चुनावमा हारजित हुन्छ, तर चुनाव जितिसकेपछि जुन डेलिभरी जनताले दिनुपर्ने हो, हजारौँ आकाङ्क्षाहरू छन्, त्यो दिनुपर्ने हो, त्यो दिन सकिएन भने त चुनाव जित्नुको अर्थ हुँदैन।
जस्तो अब यहाँनिर राप्रपा पार्टी आफै पनि एउटा आफ्ना महत्त्वपूर्ण एजेन्डा, महत्त्वपूर्ण मुद्दाहरूलाई लिएर अगाडि बढिरहेको पार्टी हो। जस्तो चौथो पार्टी भए तापनि राप्रपाले पटक पटक यस्ता मुद्दाहरूलाई उठाएको छ जसले आम सर्वसाधारणको ध्यान आकर्षण गर्न सकेको छ, एउटा छुट्टै आफ्नो स्थान बनाएको छ।
म यसैमा थप्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी देशको चौथो ठुलो राजनीतिक शक्ति भए तापनि यो काठमाडौँको हकमा गएको संविधान सभा वा 2070 सालको दोस्रो संविधान सभामा प्राप्त निर्वाचन परिणामलाई आधार मानेर भन्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो पार्टी हो। तत्कालीन अवस्थामा राप्रपा नेपाल अझ गएको मङ्सिर महिनामा राप्रपा नेपाल र राप्रपा बीचमा एकता भइसकेपछि त्यो मतमा अझ बढोत्तरी भएको छ। त्यसकारण काठमाडौँ सहरमा कुरा गर्ने हो भनेदेखि यो पार्टी पहिलो पार्टी हो।
समानुपातिकतर्फ।
अब यहाँले यसो भनिरहँदाखेरि म अर्को कुरा आम सर्वसाधारण जो टेलिभिजन हेरिरहनु भएको छ यहीँनिर यहाँले यो प्रस्ट्याइदिइहाल्नु भयो भने अलिकति उचित हुन्छ। यहाँको मुद्दाहरूमा हामी जान्छौँ। मुद्दामा जानुभन्दा अगाडि प्रस्ट्याउनु पर्ने अर्को एउटा विषय के छ भने जस्तो माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बीच भएको जुन सत्ता गठबन्धन छ, त्यो सत्ता गठबन्धनको इगोलाई लिएर चाहिँ नेकपा एमाले राप्रपालाई कतै एउटा युज प्रयोग मात्र गर्न खोजेको त होइन यो स्थानीय चुनावको निर्वाचनमा र फाइदा लिने हिसाबले अब त्यहाँनिर च्यापिने डर छ नि। अब यसलाई चाहिँ राप्रपाले स्वयं कसरी विश्लेषण गरेको छ?
त्यो बिल्कुल होइन। तालमेल राप्रपा र एमालेको बिचमा भएको छ। हामी चुनावी अभियानमा सँगसँगै हिँडेका छौँ। नेकपा एमाले गम्भीरतापूर्वक राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार अर्थात् मलाई गाई चिन्हमा मतदान गर्नको निमित्त मतपत्रमा फलान ठाउँमा छाप हाल्ने भनेर देखाएर गरिराखेको यो यथार्थ हो। त्यसै गरी एउटा तालमेलमा गइसकेपछि दुईटा पार्टीले उम्मेदवार सबै जितुन् भन्ने अभिप्रायले हामीले पनि महानगरपालिकाको हकमा मेयरको उम्मेदवारमा सूर्य चिन्हमा यहाँनिर छाप लगाउने भनेर हामीले इमान्दारीपूर्वक एकदम गम्भीरतापूर्वक लिएका छौँ। किनभने यो हाम्रो तालमेल केवल पार्टीगत स्वार्थ सिद्धि गर्नुको निमित्त होइन। अहिले यति अस्तव्यस्तता छ काठमाडौँ सहरमा, तपाईँको सास फेर्न पनि कठिनाइ भएको अवस्था छ। र जनजीवनलाई कसरी स्वच्छ बनाउने, कसरी स्वस्थ बनाउने, कमसेकम सफा हावामा सास फेर्न त्यो अवसरबाट त राजधानीवासीलाई वञ्चित गर्नु भएन। अन्य कुराहरू त छँदैछन्, अन्य अनगिन्ती समस्या, कमसेकम साससम्म त सजिलै फेर्न दिने अवस्थाको सिर्जना गर्नुपर्छ भन्ने कुरा छ। फेरि अब हामीले ठुल्ठुला कुरा यो पनि गर्छौँ त्यो पनि गर्छौँ भनेर हामी चुनावमा भन्नेवाला छैनौँ। अहिले प्राथमिकता तोकिनुपर्छ। सबै काम एकैपटक गर्न सक्दैन, कसैले पनि गर्न सक्दैन। हालाकि एउटा तागतको अभिवृद्धि भएको छ हामी दुईवटा पार्टीको चुनावी तालमेलले। त्यो चुनाव जितिसकेपछि पनि हामी कमन मिनिमम प्रोग्राम गरेर लिएर जान्छौँ, एउटा न्यूनतम साझा कार्यक्रम पनि हामी लिएर जान्छौँ। त्यस कारण अब त्यो हामी राप्रपा च्यापोमा पर्ने वा राप्रपाले धोका दिने, एमाले राप्रपाले धोका दिने पनि त्यस्तो सोच्नुपर्ने आवश्यकतै छैन।
अन्तिम समयमा भएको यो तालमेल र गठबन्धन भयो भने त्यस किसिमको सशङ्कित हुनुपर्ने अवस्था छैन।
त्यो छैन। हामी एक आपसमा यो तालमेललाई इमान्दारीपूर्वक हामी निभाउँछौँ।
हुन्छ, जनता त त्यसमै खुसी हुन्छ।
होइन,
राजनीतिक तालमेल गठबन्धनले एउटा सकारात्मक परिणाम ल्यायो भने त्योभन्दा ठुलो कुरा केही हुँदैन।
यदि एमाले हामीलाई बेमानी गर्ने, हामीले एमाले बेमानी गर्ने, त्यो बेमानी गरेको कुरा जनताले रुचाउँदैन। त्यसकारण हामी जनताको अगाडि बेमानी नगर्ने, जनताको मुद्दालाई इमान्दारतापूर्वक सम्बोधन गर्ने भन्ने र पवित्र मनसा यसमा अन्तर्निहित छ। त्यही
हुन्छ, अब उपमेयर पदका लागि उम्मेदवारी दिनुभएको छ, यहाँको मुद्दातर्फ पनि लागौँ। जस्तो 2061 सालकै तत्कालीन सायकालीन समयमा पनि यहाँले मेयर पद सम्हालिसक्नु भएको छ। छोटै किन नहोस् त्यो एउटा अनुभव, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुनुहुन्छ, त्यो छोटो समयको भए पनि अनुभव छ यहाँलाई। कसरी हेर्नु भएको छ काठमाडौँ महानगरपालिकाका मुख्य मुद्दाहरू, जुन समस्याहरू छन् ती के के हुन्?
2061 सालमा होइन, म सच्याउन चाहन्छु, 2062 साल माघ 26 गते यसको निर्वाचन भएको हो। त्यसमा निर्वाचित
स्थानीय तहको निर्वाचन।
मेयर त्यति बेला नगर निर्वाचन भएको थियो। अब अर्को चरणमा गाउँ विकास समिति नै चुनाव गर्ने कार्यक्रम थियो, त्यो चुनाव हुन सकेन। 62 सालमा निर्वाचन भयो र निर्वाचित मेयरको रूपमा पनि मैले त्यहाँ कार्यरत रहेँ। त्योभन्दा अगाडि उपमेयरको रूपमा पनि त्यहाँ म कार्यरत भइसकेको हो। त्यसकारण काठमाडौँ महानगरपालिकाभित्रका त्यहाँ कार्यालयभित्रका समस्याहरूको पनि राम्रो मलाई जानकारी छ र त्यो समस्याको समाधान गर्नको निमित्त के गर्नुपर्छ त्यसको पनि जानकारी मैले राखेको छु।
यहाँले भन्नुभयो अब काठमाडौँ महानगरपालिकाका बाहिरी समस्या, बाहिरी मुद्दाहरू भन्दा पनि कार्यालयभित्रका समस्याहरूसँग पनि यहाँ अवगत हुनुहुन्छ,
होइन, कार्यालयभित्रका समस्यादेखि लिएर बाहिरको त समस्या त सबैले देखेका छन्, त्यसको समाधानको उपाय के हो भन्ने कुरा चाहिँ त्यो अनुभव नहुनेहरूलाई अलिकति गाह्रो होला त्यो पत्ता लगाउन।
देखेका छ।
त्यस कारण मलाई अब के भन्न मन लाग्छ भने त्यहाँका सबै समस्याहरू अवगत मेयर र उपमेयर भएर कार्यरत भएको अवस्थाले गर्दाखेरि त्यो अवगत हुने मलाई अवसर भयो। त्यसमाथि म यही काठमाडौँमै जन्मेको, यही काठमाडौँमै हुर्केको, शिक्षा दीक्षा लगायत सम्पूर्ण कुराहरू मेरो यो कर्मथलो यही भएकोले सबै कुराको जानकारी मलाई छ।
अहिले नेपाली जनताले वा काठमाडौँका नागरिकहरूले, काठमाडौँका महानगरवासी दिदीबहिनी दाजुभाइहरूले काम गर्ने मान्छे, अनुभवी मान्छे, समस्याको पहिचान गर्न सक्ने र त्यो समस्याको निदान पनि खोज्न सक्ने मान्छे खोज्ने अवस्था हो नि। वास्तवमा सबैको चाहना त्यही हो। त्यसकारण यो समस्याको सबैको समाधान गर्न सकिन्छ भन्ने अभिप्रायले यो व्यक्तिलाई महानगरमा पठाउँदाखेरि समस्याको समाधान हुन सक्छ भन्ने कुरा त पार्टीले नै महसुस गर्यो र जनताको चाहना बमोजिम, कार्यकर्ताहरूको इच्छा बमोजिम म त्यहाँ कार्यरत हुन गएँ। फेरि प्रश्न उठ्न सक्छ, मेयर भइसकेको मान्छे किन त्यहाँ उपमेयरको रूपमा कार्यरत भयो भन्ने कुरा भयो।
उपमेयरमा जानुभयो।
अहिले वास्तवमा पदको निम्ति लछाचुँडी गर्ने बेला नै होइन। अहिले काठमाडौँ सहर मात्र होइन, देश सङ्कटको अवस्थामा छ। यो पदको निमित्त लुछाचुँडी गर्ने, दलीय भागभन्डाको आधारमा राजनीति सञ्चालन गरेको कारणले गर्दाखेरि देशले यो दुर्दशा भोग्नु परिराखेको छ। राजधानीवासीहरूको व्यथा झन् छुट्टै नै छ। एक प्रकारको
नेताहरूमा साँच्चीकै त्यस किसिमको स्वतःस्फूर्त रूपमा यो भावना आएको हो कि यो चुनावी माहौलै बनिरहेको कारणले यस किसिमका कुराहरू आउँदैछन्?
होइन, अब होइन, अब यो प्रकारको एउटा जनताका समस्या समाधान गर्नुको निमित्त पार्टीहरू मिलेर जानुपर्छ भन्ने यस्तो संस्कार र संस्कृतिको सुरुवात अहिले भयो। त्यो एउटा राम्रो सुरुवात हो। त्यो well beginning is half done भन्छ नि, राम्रो सुरुवात यो भएको छ। जनताले त्यही भएर आशा गरेको छ किन एउटा व्यक्तिले समस्याको समाधान गर्न सक्दैन, यत्रो ठुलो समस्याहरू छ। त्यस कारण त्यो मिलेर जाउँ। मैले अघि पनि भने यो चुनाव जित्नको निमित्त मात्र, चुनाव त हामी एक्लै एक्लै लडे तापनि जित्न सक्ने अवस्था छ। दुईवटा पार्टी मिलिसकेपछि त हाम्रो जित निश्चित छ। अब त्यो जित निश्चित भइसकेपछि अब भोलिपल्टैदेखि के के काम गर्ने भन्ने कुरा यो कमन मिनिमम प्रोग्राम र साझा एजेन्डा हामीले निर्माण गरिराखेका छौँ। यसमा कुनै पार्टीगत स्वार्थ मात्र लुकेको छैन। अब जनताले देखिराखेका छन् कुनै कुनै ठाउँमा अन्य राजनीतिक दलले आफ्ना नाता गोतालाई जिताउनुको निमित्त तालमेल गरेको अवस्था पनि छ। त्यसमा पार्टीगत स्वार्थ, व्यक्तिगत स्वार्थ र पार्टीभित्रको गुटगत स्वार्थ देखिएको होला। यो राप्रपा र एमालेको बिचमा काठमाडौँ महानगरपालिकाको हकमा जुन तालमेल देख्यो त्यो एकदम निस्वार्थ रूपमा भयो। त्यो जनताको स्वार्थलाई नै मध्यनजर राखेर राष्ट्रको स्वार्थ, यो काठमाडौँ महानगरपालिकाको स्वार्थलाई नै मध्यनजर राखेर यो तालमेल भएको हो। यो हाम्रो मात्र जित होइन कि यो त काठमाडौँको जनतालाई जिताउनु पर्ने आवश्यकता छ कि अहिले काठमाडौँको जनता अहिले हारिराखेको अवस्था हो।
अब
कसरी काठमाडौँको जनतालाई जिताउने भन्ने चिन्ता र चासोले यो तालमेल भयो।
यतिखेर काठमाडौँ महानगरपालिका आफैमा पनि भद्रगोल भएको कारणले हो कि किन हो, अब नेताहरूलाई यतिखेर आफ्ना मुद्दाहरू बनाउन, एजेन्डाहरू बनाउनको लागि त्यसले सजिलो पारिदियो, किनभने सिधै जनतासँग प्रत्यक्ष सरोकार राख्ने मुद्दाहरू छन् अहिले काठमाडौँ महानगरपालिकाभित्रका सिधासिध सरासर जनतासँग ठोकिने किसिमका मुद्दाहरू छन्। त्यो कारणले पनि एजेन्डा त ल्याउन यहाँहरूलाई सजिलो भयो। अहिले पछिल्लो समय नयाँ केही अनुहारहरू भित्रिएका छन्, ती नयाँ अनुहारहरूले त झन् यति सरल हिसाबले कुरा गरिरहेका छन्, यति सजिलो छ राजनीति, एकदमै सजिलो छ, कार्य गर्न त्यत्तिकै सजिलो छ, योजनाहरू ल्याए पनि नीतिगत रूपमा कार्यान्वयन हुन मात्रै जटिलता भएको त्यो पनि हामी सजिलो गराउँछौँ भनेका छन्। अब यहाँहरू विगत लामो समयदेखि राजनीतिक एउटा पृष्ठभूमि बोकेर आएको पार्टी जसले लामो समयदेखि नेपाललाई चिनेको छ, काठमाडौँ महानगरपालिकालाई पनि चिनेको छ, के भन्नुहुन्छ नयाँ आएका ती अनुहारहरूलाई, नयाँ नयाँ पार्टीहरूलाई के भन्नुहुन्छ? त्यत्तिकै सजिलो छ साँच्चीकै जसरी उहाँहरूले कुरा गरिरहनु भएको छ, सजिलो छ भने किन हुन सकेन अहिलेसम्म विकास?
नयाँ आएकाहरूलाई, आकाङ्क्षीहरूलाई मेरो शुभकामना छ, सद्भाव छ उहाँहरूप्रति। तर कुरा गर्न जति सजिलो छ नि, काम गर्न असाध्यै गाह्रो छ। यो झन् यो भताभङ्ग भएको लथालिङ्ग अवस्थामा छ, अस्तव्यस्त रूपमा रहेको समस्याहरू समाधान गर्नुको निमित्त केही अनुभव, केही दृढ इच्छा शक्ति, केही त्यो क्षमता र त्यो अलिकति एक्स्ट्रा अर्डिनरी खालको योग्यता पनि चाहिन्छ कि। यो सामान्य अवस्था छैन अहिले, एउटा असामान्य अवस्था, विकराल अवस्था छ। त्यसको समाधान गर्नुको निमित्त चान्चुने प्रयासले सम्भव छैन। त्यहाँ बाहिरबाट हेर्दा जे देखिन्छ त्यति मात्र नहुन सक्छ। त्यो कोठाभित्र पसिसकेपछि त्यो कोठाभित्र के के छ भन्ने कुरो थाहा हुन्छ। अब यसो अनुहार हेर्दाखेरि यसलाई यो रोग लागेको छ भन्ने कुरा अन्दाज गर्ने बेग्लै कुरा हो।
तर मुटुमा कहीँ अप्ठ्यारो छ वा त्यस्तो कुनै रोग लागेको छ भने इसिजी नगरिकन थाहा हुन्न नि। फोक्सोमा कहीँ घाउ आदि इत्यादि केही छ, समस्या छ भने त बाहिर हेरेर थाहा हुन्न, एक्सरे गर्नुपर्छ। त्यत्तिकै यो समस्याको समाधान गर्छु, यसो रोग रहेछ, यसको म निराकरण गर्छु वा रोगको निदान गर्छु भने त्यति सहिलो छैन।
जस्तो यसअघिकै प्रश्नमा यहाँ आफैले पनि उत्तर दिनुभयो, अब त्यहाँ कार्यालयभित्र बसेर कुरा काम गरिरहँदाखेरि चाहिँ मैले त्यहाँ कार्यालयभित्रका जटिलताहरू पनि महसुस गरेँ। के भन्न चाहन्छ, कार्यालयभित्रका कार्यगत जटिलताहरू चाहिँ के हुन् त त्यस्तो भए?
होइन, अब त्यो जटिलता सबै कुरा एकैपटक हुँदैन। त्यसको ठुला जटिलताहरू, ठुला निर्माण आदि इत्यादिका कुराहरू त्यो दीर्घकालीन कार्यक्रममा राख्नु पर्दछ। केही कुराहरू मध्यकालीन र तत्काल गर्न सक्ने कुराहरू पनि छ। तत्काल गर्न सक्ने कुराहरू नभएर काठमाडौँवासीहरू बढी आक्रान्त छन्, त्यो समस्याबाट बढी पीडित छन्। उदाहरणको लागि यो धुलो धुवाको अहिले कुरा देखिराखेको छ, त्यसले ठुलो प्रयास गर्नु पर्ने त्यो धुलो धुवा हटाउनुको निमित्त सामान्य प्रयासले पनि त्यो हुन सक्ने कुरा हो। अब त्यहाँ नक्साको कुरा छ, त्यहाँभित्र कर तिर्ने क्रममा जाने वा उत्पन्न हुने जटिलताहरू त्यहाँ छन्। यो नक्साले त नक्सा पासको कुरालाई पनि यति जटिल बनाइएको छ अनावश्यक रूपमा कि यति झन्झटिलो बनाइएको छ नागरिकहरूलाई, त्यो एक घन्टामा हुनुपर्ने काम पनि त्यो झुलाउने जुन प्रकारको प्रवृत्ति छ। झन् अहिले त यो निर्माण सम्पन्नको प्रमाणपत्रको निमित्त भिडभाड महानगरपालिकाभित्र र अन्य नगरपालिकाहरूभित्र पनि लाग्ने गरेको छ। अब मैले निवेदन गर्न खोजेको विषय के हो भने आफ्नो सम्पत्तिको सुनिश्चिततासम्म पनि राजधानीवासीहरूलाई छैन। तपाईँको घर तपाईँको आफ्नो खर्चले बनाउनु भएको छ, तपाईँको आफ्नो जग्गामा बनाउनु भएको छ, तपाईँको नम्बरी जग्गामा बनाउनु भएको छ, तपाईँले बनाएको, तपाईँको सारा सम्पत्ति लगाएर बनाएको घरको त्यो तपाईँको आफ्नो हो भन्ने सुनिश्चितता छैन। कति बेला भत्काउनु पर्ने, त्यो प्राकृतिक विपत्तिले भत्किने आदि इत्यादि कुरा त छँदैछ। यो त्यो कानुनी जटिलता, नियमको जटिलताले पनि नक्सा पास भइसकेका छैन वा भइसकेपछि पनि अलिकति फरक छ वा त्यो निर्माण सम्पन्नको प्रमाणपत्र लिनुपर्ने छ, भिडभाड लागेको छ, त्यसलाई अत्यन्तै जटिल बनाएको, नागरिक दुःख पाइराखेका छन्, यसमा नागरिकले शास्ति पाइराखेको छन्। अब त्यो निर्माण सम्पन्नको काम नभइकन ऋण नपाइने, बिक्री वितरण नहुने, त्यसले गर्दाखेरि नागरिकले शास्ति भोग्नु परिरहेको छ। मैले निवेदन गर्नु खोजेको कुरा के हो भने त्यसलाई 3 घन्टा छलफल गरेर एउटा ठोस नीति बनाएर नागरिकलाई राहत दिन सकिने अवस्था छ। अब त्यो कर तिर्न चाहिँ को कुरामा भयो, हेर्नु न, सामान्य खाल
भनेपछि महानगरभित्रका ती जटिलताहरूलाई चाहिँ एमाले राप्रपाको गठबन्धनले मिलेर समाधान गर्ने किसिमको प्रतिबद्धता यहाँले ल्याउन खोज्नुभयो।
होइन, त्यो सामान्य भन्दा सामान्यदेखि लिएर जटिलभन्दा जटिल समस्याहरू र यो काठमाडौँ महानगर त राजधानी सहर हो नि, राजधानी सहर भएको नाताले यो अन्तर्राष्ट्रिय सहर पनि हो। यहाँ पर्यटकहरू आउँछन्, यहाँ अन्तर्राष्ट्रिय मिसनहरू सङ्घ संस्थाहरू यहाँ कार्यरत छ
अब अहिले त सबैका मुद्दा लगभग त्यही छन्, सबैले त्यस किसिमकै प्रतिबद्धता जनाइरहेछन्। मेयर उपमेयरमा उठ्नुभएका हरेक प्रतिनिधिहरूले घर दैलोमा हामी सुन्छौँ त्यस किसिमकै सपनाहरू बाँडिरहनु भएको छ आम सर्वसाधारणलाई। त्यो भन्दा चाहिँ के फरक छ र यो कारणले चाहिँ मेयरमा एमाले र उपमेयरमा राप्रपालाई आम सर्वसाधारणले पनि समर्थन गर्नुपर्छ है भन्ने किसिमको त्यो के सन्देश छ यहाँसँग?
होइन। अब त्यो घर दैलो जाने क्रममा, जनतासँग साक्षात्कार गर्ने क्रममा चाहिँ हामीले यो सन्देश पायौँ कि यो अत्यन्त सकारात्मक काम तपाईँले गर्नुभयो, राम्रो काम गर्नुभयो, तपाईँहरूमा अनुभव पनि छ, तपाईँहरूको जित सुनिश्चित छ भन्ने त्यो अभिव्यक्ति, त्यो मुखले भन्ने कुरा बडी ल्याङ्ग्वेजले पनि त थाहा पाइन्छ नि त्यो कुरा। र अहिले हाम्रो कसरी चुनाव जित्ने भन्ने अब समस्या होइन, चुनाव हामी निश्चित रूपमा जित्छौँ, त्यो प्रकारको सङ्केत अब हामीले पाइसकेका छौँ, जनताले त्यही देखाइरहेको छ। अब हामीलाई चिन्ता यति मात्र हो कि चुनाव जितेको भोलिपल्टदेखि नै यहाँ रहेका समस्याहरूको निदान समाधान कसरी गर्ने हो, त्यतापट्टि मात्र हाम्रो चिन्ता बाँकी छ होइन। यो सानोतिनो कुराहरू भने नि, यो अल्पकालीन अवस्थामा गर्ने कुरा 100 दिनभित्रमा 100 भन्दा बढी समस्याको समाधान भइसकेको हुन्छ। त्यो अल्पकाल तत्काल गर्नुपर्ने कुराहरू। अब जस्तो यो मान्छेले फ्लाइओभरको कुराहरू गरिराखेका छन्, सुरुङ मार्गको कुराहरू पनि आइराखेको छ, होइन, स्मार्ट सिटीको कुरा छ। त्यो सबै असम्भव होइन, त्यो सुरुवात गर्नुपर्छ। गऱ्यो भने नहुने कुरा के पनि छैन। तर यहाँ रोग के हो भने नेपालको कुरा ठुला ठुला कुरा गर्ने अनि काम चाहिँ सिङ्गो भाँच्ने काम पनि नगर्ने, यो रोग। यो गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेर एउटा दृढ इच्छा शक्ति भित्रबाट जगाएर ल्याएर त्यो इमान्दारितापूर्वक जनताको सेवा गर्छु भनेर लाग्यो भने हुन नसक्ने कुरा केही होइन। यहाँ चुनाव जित्ने नाममा
अब
सस्तो कुरा, लोकप्रियताको कुरा गर्ने, उधारो सपना देखाउने, जनताले अहिले उधारो खोजेकै छैन, अहिले त डेलिभरी खोजेको छ, भुक्तानी खोजेको छ, अहिले चाहियो भन्ने कुरा।
एकदमै
त्यसकारण झन् अब यिनीहरूले अब भुक्तानी दिन सक्छ भन्ने कुरा छ। हामीले त्यो अनुसार त्यो पत्याएको कारणले गर्दाखेरि
छिटोभन्दा छिटो जसले चाहिँ परिणाम दिन सक्छ, नतिजा पनि देखाउन सक्छ।
सकिन्छ, गर्न सकिन्छ। त्यो गर्न त गफ गरेर त हुँदैन नि, काम गर्यो भने त सकिन्छ नि।
अब अहिले हेर्नुहोस् त, अहिले चुनावी प्रचार प्रसारमा यहाँहरू हिँडिरहँदाखेरि राप्रपाका कार्यकर्ताहरू एमाले उम्मेदवार मेयरको लागि भोट मागिरहनु भएको छ, एमाले कार्यकर्ताहरू उपमेयर यहाँको लागि भोट मागिरहनु भएको छ। अब दुई धारका यी दुई पार्टी बीचले यसरी समन्वयात्मक रूपमा भोट मागिरहँदाखेरि भोलि मेयरमा एमाले, उपमेयरमा राप्रपा हुँदा भोलि कार्यगत रूपमा फेरि त्यहाँनिर कुनै किसिमको विचलन अथवा त्यस किसिमको एउटा टकराव, मनमुटाव फेरि आउने हो कि, त्यो चाहिँ जनताको प्रश्न, त्यसमा प्रश्नाइदिनुहोस्, हामीसँग अलिकति समय कम छ।
स्थानीय तहमा मात्र होइन, राष्ट्रिय स्तरमै पनि अहिले दलगत स्वार्थभन्दा माथि उठेर सोच्ने, दलगत स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्ने अहिले आवश्यकता छ। चुनाव नजितुन्जेलसम्म राप्रपा, एमाले, काङ्ग्रेस, माओवादी वा अन्य कुनै पार्टी हुन्छ, चुनाव जब जितेर त्यहाँ गइसकेपछि उनी जनप्रतिनिधि हुन्। त्यहाँ पार्टीको एजेन्डा, पार्टीले निर्धारण गरेको सामाजिक कुरा, आर्थिक कुरा र विकासका कुराहरू लागू गर्न त्यहाँ पाइन्छ।
31 गतेभन्दा अगाडि नै
तर भेदभाव त्यहाँभित्र गइसकेपछि पार्टीगत आधारमा भेदभाव गर्ने एउटा असमानता त्यहाँ लाद्ने काम गर्न पाइँदैन। जनप्रतिनिधि त्यहाँ गइसकेपछि मन्दिरमा हामी जाँदाखेरि जुत्ता फुकालेर प्रवेश गर्छौँ नि, त्यो राजनीतिक विचार सिद्धान्तलाई बाहिर राखेर जनताप्रतिको निष्ठा र आफ्नो कर्तव्य चाहिँ त्यहाँ एउटा दलगत स्वार्थभन्दा फरक भएर दलगत स्वार्थको भावनालाई अलग राखेर त्यहाँ काम गर्न सक्ने अवस्था, त्यो वातावरण हामीले निर्माण गर्नुपर्छ होइन।
हुनुपर्छ।
त्यहाँ गएर पनि फेरि दलीय भागभन्डाको कुरो, दलीय स्वार्थको कुरा गर्न थाल्यो भनेदेखि
31 गतेभन्दा अगाडि नै किन यो कुरा प्रस्ट्याइदिनुहोस् भन्यो भने अब विगतमै हेर्ने हो भने पनि जस्तो सत्ता निकट रहँदाखेरि एउटा पार्टीसँग समर्थनमा रहने, सत्ताभन्दा बाहिर जाने बित्तिकै फेरि अर्को पार्टीसँग निकट रहने, दुवैवटा पार्टीको त्यो काहीँ न काहीँ त्यो त्यस किसिमको छवि त छ। अब त्यसले पनि अलिकति जनतालाई विचलित बनाउने, सशङ्कित बनाउने आधारहरू छन्। त्यो कारणले गर्दा पनि 31 गतेभन्दा अगाडि तपाईँहरूले त्यो कुरा प्रस्ट्याउन सक्नुभयो भने त्यसले पनि अलिकति सहयोग गर्ला भनेर।
त्यो 31 गतेभन्दा अगाडि नै अब हामी यो कुरालाई प्रस्ताउने प्रयास गरिराखेका छौँ। हामीले गरे त्यो जनताको घर दैलोमा जाने क्रममा हामीले गरि पनि राखेका छौँ।
हुन्छ, हामी अन्त्यमा छौँ। अन्त्यमा उपमेयर पद लगभग लगभग सबै दलले महिलाकै लागि छुट्याए जत्तिकै भएको छ। मेयरमा महिला नेतृहरू जान सकेनन्, उपमेयरमा राप्रपाले पनि लगभग अभिनेत्री रेखा थापालाई उठाउने भन्ने कुरा चल्दा चल्दै अन्तिम घडीमा यहाँको नाम दिनुको कारण चाहिँ के हो? आफ्नो दावेदारीको लागि अलिकति त्यो यहाँले स्पष्टसँग भनिदिनुहोस्।
होइन, म अब सुरुमा
यहाँकै नाम अन्तिम समयमा चुन्यो राप्रपाले।
पनि मैले निवेदन गरेँ, अहिले पदको निमित्त लुसाचुनी गर्ने, पदको निमित्त छिनाझप्टी गर्ने अहिले बेला होइन। अहिले त्यो अनगिन्ती समस्याहरूले हामीलाई चुनावी तालमेल गर्नुको निमित्त प्रेरित गर्यो। मैले भने नि, म मेयरको रूपमा कार्यरत भइसकेको म उपमेयरमा किन चुनाव लडेँ? त्यो जुन प्रकार एक प्रकारको छटपटीले मलाई प्रेरित गर्यो, मलाई यति चिन्ताग्रस्त बनायो। वास्तवमा यो काठमाडौँको समस्या कसरी समाधान गर्ने भन्ने कुराले काठमाडौँको माया ममता मोहले उपमेयरमा म लड्ने उसमा पुगेँ। तयारी त वास्तवमा मेयरमै लड्ने तयारी त पहिला मेयर पनि भइसकेको हो होइन। अब जनताको समस्या, जनताको स्वार्थको अगाडि अहिले पार्टीगत स्वार्थ गौण हुनुपर्छ। पार्टीगत स्वार्थलाई तिलाञ्जली दिएर जनताको स्वार्थलाई सर्वोपरि स्वार्थको रूपमा ग्रहण गर्नुपर्छ भन्ने अभिप्रायले हामीले यो काम गऱ्यौँ। अब मेरो आग्रह के हो भने राम्रो मान्छे स्थानीय तहमा, अहिले त स्थानीय सरकारको रूपमा कार्यरत छ, स्थानीय सरकारको अवधारणा अनुरूपको स्थानीय तह आएको छ, राम्रो मान्छे चुन्न सकेन भने भएका समस्याहरूको समाधान हुनुको बदला झन्झन जटिलता र समस्याहरू थपेर जान्छ।
हुन्छ,
त्यसकारण मैले सिद्ध्याएँ। त्यसकारण यो 7वटा छाप लगाउनुपर्छ मतपत्रमा। त्यो 7वटा छाप लगाउनु अगाडि राम्रोसँग हेरेर आफ्नो उम्मेदवारको चुनाव चिन्ह कहाँ छ राम्रोसँग हेरेर र कसलाई मत दिनुपर्छ भन्ने एउटा त्यो 7 छाप लगाउनु अगाडि 7 पटक सोचेर छाप लगाउने अनि त्यो परीक्षामा उत्तीर्ण हुनुको निमित्त म हार्दिक आग्रह गर्दछु।
हस्, यहाँलाई शुभकामना छ र समयको लागि धन्यवाद छ।
मेरो पनि धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग राप्रपाबाट उपमेयरमा उम्मेदवारी दिनुभएका राजाराम श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँग रहेर उहाँको उम्मेदवारी र मुद्दामा केन्द्रित रहेर आजको छ प्रश्नमा कुराकानी गऱ्यौँ। आजको लागि छ प्रश्नको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।